अहिले हामी जुन ठाउँमा छौँ, यहाँ राप्ती नदीले जुन हाम्रो यहाँ ताण्डव मचाइराखेको छ, यहाँका वासीलाई अनिद्रा लगाएछ। यसको मुख्य उपज भन्नाले यहाँदेखि बढीभन्दा 2 किलोमिटर होला कलकलवा लक्ष्मणपुर बाँध। अब भारत सरकारले त्यो कलकलवा लक्ष्मणपुर बाँध जुन बाँध्यो, त्यसको उपज पानी पहिला फैलेर जान्थ्यो राप्ती नदीको। अब उसले आफ्नो भूमिमा बाँध बाँधिदियो। बाँध बाँधिसकेपछि यो पानीको निकास त यतातिर भएन। हाम्रो यतातिर चाहिँ अब त्यो बन्धेर जान्छ। जब बाढी आउँछ अनि पुरो बगाएर लाग्छ। यो त कमी कमजोरी भन्नाले खास गरिकन त दुई देशको बिचको सरकारले भन्नुपर्ने कुरा हो। अहिलेसम्म त हामी त जोरदार यही माग्छौँ, जनता त मानव अधिकारको कर्तव्य हेर्नु हो भने सबै जनता सामान्य हुन्, न ठुलो देश न सानो देश, कुरो त यहाँनिर छ। तर अब भन्ने अब हामी गुहार गरिरहेका छौँ, भनेका छौँ, यो पहिला पुरै पानी फैलेर जान्थ्यो, अब चाहिँ एकदम आफ्नो लिमिटमा बगिराखेको छ कलकलवा लक्ष्मणपुर बाँधको कारणले गर्दाखेरि।
सबभन्दा हाम्रो त ज्यान बचेछ, नम्बर 1 ज्यानै बचेछ। न त यो नबनेपछि यो 5 पटक बाढी आइसक्यो। यो राप्ती नदीमा 5 पटक यही सालमा बाढी आएछन्। अब एकै बाढीमा त जानेवाला स्थिति थियो, तर 5-5 बाढी त रोकिसक्यो, यो त गरेछन्। अहिलेसम्म त सेफ छ, त प्रगति भएछन्, काम भएछन्। जनप्रतिनिधि सबै लागेर कहाँ कहाँसम्म गुहार गरे, तर कसैले सुनेन। अब हाम्रो यहाँ नयाँ हाकिम साहेब जुन हाम्रो जनता दलको भर्खरै आउनुभएछ यिनी, अनि हाकिम साहेब यिनी 3-4 महिना नबित्दै पैसा कहाँबाट दुग्रेर काठमाडौँ जानुभयो। त्यसपछि ठेक्का टेन्डर खोल्नुभयो, त्यसमा ठेक्का टेन्डर गराएर त्यसपछि के भयो, तत्काल जान बचाउनको लागि त केही गर्नुपर्छ। ठाई बनाएपछि मतलब अनि पछिको कुरा हो, तर अहिले त मान्छेको जाने जाने स्थिति भयो। त्यस्तो कारण यो इस्टिमेट बनाएर यस्तो यस्तो गर्नुपर्छ, आइडिया अब पुर्यायो अनि आइडिया पुर्याएछन्, अहिलेसम्म सेभ भएछन्। अब यिनीलाई हामी मनुष्य नबन्ने भगवानैको रूपमा हामीलाई बचाएछन्, यति जनतालाई बचाइदिनेछ। अनि हाम्रो नरैनापुर र राप्ती सोनारी 7 को जनतालाई यो पुरै जाने स्थिति थियो। आज हेर्नुहुन्छ यो त धान हरियो हरियो छ, यता रेगिस्तान छ, यस्तै रेगिस्तान यता पनि बन्ने स्थिति थियो।
पूरा पहले नदी इधर रहा, उसके लिए जब ये डैम बना, डैम बना तो का हुआ, हुआ से ठोकिस नदी। जब हुआ से ठोकिस तो पारी फिर चला गया सर। जब हुआ से ठोकिस पानी तो पारी के बाद पारी से फिर वो ऐसे कि डैम बना, डैम से सुरक्षित रहा। उसके बाद फिर डैम में हम ठोकिस यहाँ। जब यहाँ ठोकिस पानी सर तो हम लोग ढुक रहे हैं कि अब हम लोग का कोई टेंशन नहीं है, अब तो बांध बन गया, डैम बन गया। लेकिन डैम का है सर कि जाली में लगा है कि नीचे बारू है, बारू मथत है तो पूरा जाली ऐसे झुक के कट जाते, पूरे पत्थर है सुधा। अब हमरे हाकिम साहब ही, इंजीनियर साहब, हाकिम साहब हमरे जो न होती तो ये आंसू ये जो हजारों हजारों बीघा के हम लोग हरियो देखा जाता है, ये तो बालिक जैबे करत। लेकिन हमरे यहाँ बूढ़ा पाखा बच्चा वृद्धा जतरी गर्भवती महिला ये लोग सर ऊँची के लिए कोई हम लोग का ठिकाना न मिलत कि कब ये लोग न चले जाते रात बिहान में। तो अब हम लोग का बहुत बहुत धन्यवाद ये इंजीनियर और हाकिम के यहाँ बहुत बहुत धन्यवाद। अपने नेपाली कांग्रेस पार्टी से और व्यक्ति तरफ से धन्यवाद देते हैं इनका कि अतरा धन्यवाद नहीं कि अब कत्ता बताया है, अत्ता धन्यवाद तो हम सदा लिए। 74देखि त आउँदै जान गर्दा आउँदै गर्दा केही हुने वाला थिएन सर। त्यो पछाडि जब यो लक्ष्मणपुर बाँध बाँध्यो, त्यहीले उता पानी त जान सकिन्न, पुरै पानी यता फर्कायो। 31 सालमा यस्तो बाढी आयो सर, पुरै यो घर पर थिएन।
डुङ्गामा जङ्गलको छेउमा, त्यो जङ्गलको छेउमा त डुङ्गा लिएर नि त्यो पुरै परिवार लिएर त उता पनि सारे पनि अरू त
यिनीहरू
यो टावर सर, यो टावर नहुँदाखेरि हाम्रो कोही केही बच्ने
जानै बच्न सक्दैन सर। बालबच्चाहरू त जानै बच्दैन सर।
ए, यो टावर के को टावर हो?
यो
हेलो नेपालको टावर हो, यसको माथि हामी जान्छौँ भाइ।
ए, त्यसमा, अच्छा।
हेलो नेपालको।
त्यो माथिभन्दा।
माथि हाम्रो 3 दिनसम्म हामी खाना पाएन।
सब नाव से सब चलत रहे यहाँ, जा ही नहीं पाते हैं पैदल।
सब नाव से इधर आर पार होता।
मशीन है देखो, यही पर सड़क पर ठक खड़ी रही।
हामी चाहिँ राप्ती सोनारी वार्ड नम्बर 7 को खल्ला झगडियामा छौँ होइन। यो खल्ला झगडियामा 2079-80मा गएको बाढीले चाहिँ यो तटबन्धको यो सेक्सन चाहिँ भत्काएको थियो।
र यो अत्यन्तै संवेदनशील र एकदमै सिभियर ठाउँ भएको हुनाले यसलाई हामीले तत्कालै के गर्न सकिन्छ र दीर्घकालीन रूपमा के गर्न सकिन्छ भन्ने हाम्रो ध्यान थियो। र सबभन्दा पहिले अब म जब 2081 फागुन 12 गते आइसकेपछि हामीसँग समय पनि थिएन, त्यो बेला हामीले चाहिँ यसलाई दुईवटा पार्टमा, एउटा इमर्जेन्सी फ्लड फाइटिङ वर्क र एउटा चाहिँ रेगुलर वर्क भनेको स्थायी तटबन्ध निर्माण, यो दुईवटा पाटोमा हामीले यसलाई विभाजन गऱ्यौँ। र विभाजन गरिसकेपछि यसलाई चाहिँ तत्कालै हामीले के गर्न सकिन्छ भन्दा यहाँ चाहिँ लो कस्ट, यसलाई मैले अलिकति एड्रेस गर्न चाहेँ, अलिक ध्यानाकर्षण गर्न चाहेँ। एउटा चाहिँ इन्डिजिनियस टेक्नोलोजी, एउटा लो कस्ट टेक्नोलोजी, एउटा इन्क्लुसिभ, एउटा लोकल मेटेरियल युज भएको, इन्भाइरोमेन्ट फ्रेन्डली। जस्तो यो बोरा यहीँका दिदीबहिनीले भर्नुभयो, कति सुन्दर कति इन्क्लुसिभ देखियो। र यो बाँस यहीँ वरपरको बाँस भयो र यहाँको चाहिँ श्रमसिप यहीँको प्रयोग भयो भनेपछि यसका लागि लागेको खर्च पनि यही गाउँमै तपाईँको चाहिँ आय आर्जनको रूपमा उहाँहरूले गर्न पाउनुभयो। र अब यो काम कसरी गऱ्यौँ भन्दा म र मेरो इन्जिनियर चाहिँ हामीले यहाँ चाहिँ तुरुन्तै इमर्जेन्सी फ्लड फाइटिङ वर्क गर्ने भनेपछि बिहानदेखि बेलुकासम्म अनवरत रूपमा यसलाई कसरी जोगाउन सकिन्छ भनेर हामीले यसलाई कार्यान्वयन मात्रै होइन कि अध्ययनको रूपमा पनि यसलाई लियौँ। र यसको अगाडि यहाँले हेर्न सक्नुहुन्छ ब्याम्बो पाइलिङ वर्क्स भन्छौँ। त्यो ब्याम्बो पाइलिङ वर्क्स भनेको जुन नदीको सतहभन्दा तल कम्ती गहिरो चाहिँ सम्म चाहिँ हामीले बाँसलाई गाड्ने हो। त्यो बाँस गाडेपछि त्यसका चारवटा किनारा 80-80 सेन्टिमिटरमा चारवटा बाँस दुई रोमा गाड्ने र त्यसमा पर्कुपाइन भन्छौँ, एउटा कम्पोजिट स्ट्रक्चर हुन्छ, त्यसलाई छिराएपछि उताबाट आएको पानीको बहाव त्यो करेन्ट कम गर्छ र माटो चाहिँ उताबाट बोकेर ल्याएको ट्रान्सपोर्ट गरेको माटो चाहिँ पठान गर्छ भन्ने सिद्धान्तका आधारमा हामीले राख्यौँ। र त्यो भित्र हामीले झाँगा पताका राख्यौँ। झाँगा पताका राखेपछि उताबाट बगाएर आएको पानी चाहिँ त्यसले त्यो मेटेरियल चाहिँ त्यसले त्यहाँ डिपोजिट गर्छ र फर्दर ट्रान्सपोर्ट गर्न सक्दैन भन्ने। त्यसरी नै हेर्न सक्नुहुन्छ हामीले एक लेयर, दुई लेयर, तिन लेयर ब्याम्बो पाइलिङ गऱ्यौँ। र त्यो ब्याम्बो पाइलिङ गरिसकेपछि यो त लो फ्लो हो, हाई फ्लो हुँदा के हुनसक्छ भन्दा यो सबै उखेलेर लान सक्ला भन्ने हिसाबले हामीले त्यसको अगाडि तपाईँको आरसिसी पर्कुपाइन राख्यौँ, जसले चाहिँ प्राइमरी ब्यारियर अर्थात् अगाडि बसेर ढालको रूपमा काम गर्छ र जसले गर्दा यो अगाडिको ब्याम्बो त्यसभन्दा पछाडि रहेको ब्याम्बो पाइलिङ ओक्सलाई बगाएर लान सक्दैन भनेर अगाडि राख्यौँ। जुन चिज अहिले फिल्डमा एक्सपेरिमेन्टेड भयो, जुन प्रुफ भयो, जुन अहिले हाम्रै अगाडि प्रमाणित भएको देखिन्छ। यहाँले हेर्न सक्नुहुन्छ जुन ठाउँमा हामीले ब्याम्बो पर्कुपाइनको अगाडि कङ्क्रिट पर्कुपाइन राख्यौँ, नदीको धार नै यहाँबाट अलिकति पर सिफ्ट भएर त्यो स्ट्याग्नेन्ट फ्लो जस्तो देखिन्छ एउटा पाटो। र अर्को पाटो यहाँले हेर्न सक्नुहुन्छ त्यो बिचमा ल हेर्नुहोस्, यो जुन ब्याम्बो पाइलिङको बिचमा करिब करिब तालको पोखरीको पानी जस्तो छ। यो कसरी सम्भव भयो त? तालको पोखरीको पानी जस्तो कसरी सम्भव भयो त? यो त नदीको सबभन्दा बढी प्रभावित ठाउँ हो नि त, यहाँ किन भयो त भन्दा त्यसले पानीको करेन्टलाई पुरै जिरो, करिब करिब तपाईँको त्यो पानीको करेन्टलाई यसले धेरै घटाएर जिरो जस्तो बनायो, जसले गर्दा यो बिचमा यहाँले हेर्न सक्नुहुन्छ पानीको थोपा चलबल आएको पनि देखिँदैन। त्यस कारणले यसरी चाहिँ हामीले टो प्रोटेक्सन गऱ्यौँ। र त्यसका साथसाथै अब योभन्दा ठुलो पानी आउँदा के गर्ने त भनेपछि हामीले स्यान्ड ब्याग लाइनिङ गऱ्यौँ, हाई फ्लड लेभलसम्म स्यान्ड ब्याग लाइनिङ गऱ्यौँ र त्योभन्दा माथिसम्म चाहिँ हामीले यो जुन यो प्लास्टिक आर्मरिङ गऱ्यौँ। यो प्लास्टिक आर्मरिङ गरेका कारणले गर्दा माथिबाट आएको पानीले पनि यसलाई क्षति गर्न सक्दैन र यसले चाहिँ यो बर्खालाई क्षति न्यूनीकरण गर्छ भन्ने हाम्रो हो। र एउटा महत्त्वपूर्ण कुरा यहाँलाई मैले के अनुरोध गरेँ भने देख्नुहुन्छ त्यो दायाँ किनारामा कृष्ण चौफेरी, बडो चौफेरी भन्ने थियो। केही दिन अगाडि आएको बाढीले यो सम्पूर्ण ठाउँ भूभाग चाहिँ एकदमै जलमग्न भएको थियो र त्यत्रो जलमग्न हुँदा करिब करिब यो बोराको माथिल्लो तहमा पानी आउँदाखेरि पनि यसले चाहिँ जोगाएर प्रतिरोध गरेर आफ्नो क्षमतालाई प्रमाणित गरेर यताका पचासौँ हजार जनतालाई सुरक्षित बनाएर र 10-12 गाउँहरूलाई चाहिँ विस्थापित हुनबाट जोगाएर यसले आफ्नो क्षमता देखाइसकेका छ। त्यस कारणले यसले एउटा बाढीमा त यसले आफ्नो काम गरिसक्यो। त्यस कारणले यसका लागि हामी यहाँका स्थानीयवासी, स्थानीय जनप्रतिनिधि, यहाँ हामीलाई सहयोग गर्ने बुवा आमा दाजुभाइ र हाम्रो टिम सञ्चारकर्मी सबै मित्रहरूको एउटा सिनर्जी भनेको सहयोगात्मक सहयोग समन्वयले नै यो सम्भव भएको।
बाढी आइहाल्यो भने पनि अब जोखिम चाहिँ कटान चाहिँ हुँदैन, नत्र खेतीयोग्य जमिन थुप्रै काट्यो सर, गत वर्ष पनि काट्यो, त्योभन्दा अघिल्लो वर्ष पनि काट्यो, तर यो वर्ष चाहिँ बाढी पनि ठुलो आएको छ नि। यही बेलामा सरहरूले 7 नम्बरमा त्यत्रो आफै लेबरी काम गरी फेरि सर त अब मुखमै प्रशंसा गरे जस्तो हो नि, सबै दाङदेखि यहाँसम्म पैदल यात्रा पनि गर्नुभयो, हाम्रो साथी पनि जानुभएको थियो, वडा सदस्य साथी, यहाँ पुरै सर्वे गरेर सरले जो सरप्रति हामी सबै वडावासी सबै आभारी छौँ। ठुलो बाढी आएपछि सर पानी पस्ने, खेतीपाती नष्ट गरिदिने, सबै बगाएर लाने, केही बालुवा पटान गरिदिने, अनि पानी घटेपछि जग्गा काट्ने सर, खेतीयोग्य जमिन जहाँ अहिले जोरियामा भइरहेछ नि सर, लगभग 2-3 वर्षको दौरानमा एकजना मान्छेको 1.5 बिघा 2 बिघा जग्गा काटिसक्यो सर। अब एकजना मान्छेले अहिलेको वर्तमान अवस्थामा यहाँको कृषकले 1.5 बिघा जग्गा किन्ने उसले परिकल्पना गर्न सक्दैन सर। अनि फेरि अरू चिजको उत्थानशीलता हुने, नदी कटान गरेको जग्गा त उत्थानशीलता पनि नहुने सर। अनि त्यही हुनाले एकदमै ढिलो भए पनि राम्रो काम भएको छ सर।